हेलो दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा।
बोलिरहेको छ यतासम्म भिडियो भएको।
आज चाहिँ म हङकङ टु नेपाल जाँदैछु र म नेपाल जाँदैछु है। यो चाहिँ हाम्रो हङकङ एयरलाइन्स हो। अनि म चाहिँ यसरी प्लेनमा बसेँ, हल्का हल्का यसो कपाल सपाल मिलाएँ होइन। अनि टाउल यस्तो घाँटी खाइरहेको थिएँ, तर पनि टाउलहरू तानेँ। अनि हामी चाहिँ अब बोर्डिङ गर्दैछौँ। यो चाहिँ हङकङ एयरलाइन्स हो। हामी चाहिँ अब हिँडेको नेपाल होइन। अनि यस्तो छ। अनि म चाहिँ अब एयरलाइन्सबाट टक्क उडेर नेपाल आएँ। अनि नेपालमा आएर चाहिँ के के गरौँ भनेर चाहिँ लास्टसम्म मेरो भिडियो हेरेर साथ दिनु होला। पक्कै पनि मेरो भिडियो बनाउने तरिका बनाइहरू चाहिँ राम्रो छैन, तर पनि लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने चाहिँ पूर्ण आशा छ। त्यसैले मेरो भिडियो हेरेर साथ दिनुहोला। म चाहिँ अब हङकङ चाहिँ इन्डिया हुँदै ट्रान्सलेट हुँदै नेपाल आएको हो। अनि यस्तो रहेछ है अनि इन्डिया चाहिँ। अनि म चाहिँ यसरी भिडियो बनाउन कस्तो लाग्छ भिडियो हेरेर साथ दिनु होला। तर पनि होइन, यस्तो धेरै यो चाहिँ इन्डियाको भारतगञ्ज भन्ने ठाउँ हो। यति धेरै ठुलो, यति धेरै ठुलो बाटोमा, यति दुर्गम बाटो होइन, बाटोमा चाहिँ
ओ इतना भयो।
नेपालनिर चाहिँ हामी नेपाल जान लाग्यो। आखिर त नेपाल जान लाग्यो। अब त्यही हो, अनि म चाहिँ बसेर एक दुई दिन जति बसेको इन्डियामा। अनि हामी चाहिँ अहिले चाहिँ घुमेको इन्डियामै घुम्दै नेपाल आउनुको लागि। यस्तो रहेछ इन्डियाको त्यो बिहारतिर अनि नेपाली यो पारगञ्ज भन्ने ठाउँतिर चाहिँ।
आइया
अनि यो चाहिँ पारगञ्ज
आस्ते आस्ते चलाना भैया, इतना इतना तो खल्टा खल्टा है ना।
यस्तो छ है। अनि घुम्दै आएँ म चाहिँ। तर मैले भिडियो चाहिँ काट्नु चाहिँ काट्दै बनाएको थिएँ, किनभने लङ भएको थियो।
चाहिँ पारगञ्ज हो। अहिले चाहिँ म चाहिँ हिँडेकै पारगञ्जदेखि उता बस स्टप जाने गरेको है।
तर पनि काट्दै काट्दै सर्ट सर्ट भिडियो बनाएँ। त्यही भएर त्यो चाहिँ अलिक बिर्सिन्छु भन्छ, त्यो सफा थियो, तर थियो होइन।
बाटो चाहिँ एकदम डेन्जर रहेछ, देखिहाल्नुभयो।
अनि खाइसकेपछि चाहिँ म चाहिँ यसरी आएँ होइन।
हाम्रो रिक्सावाला भैया राम्रो हुनुहुन्छ रहेछ,
नेपाल अब आउनु लागेको कि अब अनि यस्तो रहेछ। अनि म चाहिँ आएर फेरि यस्तो यो
तर बाल हावाले यस्तो भइरहेछ क्या मेरो चाहिँ।
घुम्दै
मैले मेकअप पनि गरेको छैन। 2 दिन होटल बसेर कपाल सपाल चक्क परेको छ।
अनि यसरी पछि चाहिँ यो चाहिँ देखेर चाहिँ यस्तो रहेछ।
देखिको घर यात्रा गाडी जाम भएर पुरै।
यस्तो भयो क्या। म चाहिँ अनि आएर आधी बाटो त्यो त्यस्तो भयो नि त, प्लेनमा आउनु मिलेन क्या मेरो चाहिँ, प्लेन टिकट ढिलो पुगेँ नि त म ढिलो।
के गरेको हौ छोरी? ल हिँड आउनु। मन्जनाको पसल हामी जाने होइन? ल
सातताले चोक जाने कि हो?
कहाँ जाने? यता मिलन चोक जाने, कता जाने?
मिलन चोक जाने?
कहाँ जाने त? उयो हेर्नु, के हेर्नु हिँडेको हामी खास?
के चुरा हेर्ने भनेको होइन?
अँ
अनि भाँडा किन्ने अनि यता सातताले चोक गराइदिनु।
ए ल ल
होइन, 5 रुपियाँ।
ल, हामी चाहिँ हिँडेको है बाहिर अब साथीहरू सपिङ गर्ने हिँडेको, सपिङ गर्ने हिँडेको छोरी र हामी। हेलो छोरी भन्दिनँ, छोरी हेलो भन्दिनँ, छोरी हेलो हेलो भन्नु न।
यस्तो छ यो चाहिँ साताले चोक हो। हामी चाहिँ हिँडेको दिदीबहिनीहरू हामी सबैको। यता म क्यामेरा मतिर घुमाउँछु नि त छोरी।
सुनको भाउ 2 तोला 2 लाख पुगेछ ए बेला।
यता छ
तिमीहरूलाई सुन किन्नु मन लागेको छ फेरि।
मलाई होइन छोरीलाई चुरा, पैसा त छैन तै पनि छोरीलाई। ओ यो चाहिँ के लाएर हिँडेको त यार छोरी, कहाँ आउनु म बोकी।
मलाई कस्तो राम्रो लाग्यो नि त यो, मलाई मन पर्यो नि त। आचिची हिँड्छ के यो?
पानी त यस्तो छ त यार। यो बालेनले गर्नु चाहिँ राम्रै गरेको हो, तर कहिले यहाँ सफा हुन्छ र लाने
मेरो फोन बोक्नु तेरो ब्यागमा स्टाइलिस यो स्लिपिङ उयोको जस्तो बाउलाई यो त गाउँमा जाँदा उयो बोक्नु मिल्छ, जङ्गल जाँदाखेरि बाउको फोन बोक्नु मिल्छ। मेरो सक्कल मेरो नक्कल। पैसा कहाँ निकाल्ने?
पैसा को नि त रेगनेको एटिएम दिएको छ को थाहा छ, मैले दिइराखेको छ।
पासपोर्ट थाहा छ त उसको तल?
राम्रो छ नि
नत्र यहाँ तल ग्लोबलमै निकाल्दा हुन्छ।
ल।
ठिकै धारै जानुपर्छ, नत्र भने निकाल्नु नि त सानीमा यहाँ
होस् अलिअलि काट्छ ल, काटोस्।
15 रुपियाँ काट्छौ।
छोरीलाई त राम्रो देखिरहेको छ त छोरी। यस्तो हान्ने हो क्या अब। हामी यता छौँ,
बालेनको बाटो पनि देख्नु
देखाइरहेको छु नि बालेनको बाटो पुरै यस्तो छ। पहिला यतातिर खोला बग्थ्यो है, पानी अलिकति आयो यता बग्थ्यो, अहिले चाहिँ यस्तो भएको छ।
अनि घरको झ्याल झ्याल जति पानी हुन्थ्यो।
है हिजो यो खाल्डाभित्र झनै पसिना रहेछौँ त हामी राति, अनि
कसरी देख्यो होला नि ट्याक्सी ड्राइभरले।
म त देखिनँ नि त।
हाल्छ बिस्तारै बिस्तारै।
हामी चाहिँ आज आएर साताले चोकमा ट्रेडिङ गर्दैछौँ।
झन् तपाईँ बाहिरको उ गर्नु न, बाहिरको बनाउनु चर्चहरू गयो भने चर्चहरू बनाउनु झन् कति भ्युज आउँछ। चर्च जानुहुन्छ कि जानुहुन्न तपाईँ?
अँ त्यो चाहिँ जान्छु नि, त्यो चाहिँ मेरो पनि भ्युज गइरहेको छ काठमाडौँमा चर्चहरूको चाहिँ।
अँ, विदेशमा पनि कुन देश हो तपाईँ? कुन देशबाट आउनुभयो?
के भन्नु कुन देशमा भन्दैन
हङकङ हो, हङकङबाट आएको कि।
ए अनि त।
छोरी। भिडियो देख गर कि यो चाहिँ भागिजान्छ फेरि। हेलो भन्नु न। मेकअप गरिदिएको मैले पनि छोरीलाई आज। यता हेर्नु त, आँखा चिम गर्नु त, हल्का हल्का आँखा चिम गर्नु त।
लगाइदिएको रे त्यस्तो हाम्रै र बोटले।
वाउ कस्तो दामी देखिरहेछ। म मेकअप गर्नु नजाने मान्छे, क्रिम दल्नु नजाने मान्छे, अनि अब छोरीले मकै हामी खाँदैछौँ। मलाई आधी सोल्टीले चाहिँ छोरी मकै नखाने, मकैसँग यस्तो मिठो अचार छ यो, मैले उता पनि सम्झिरहेको थिएँ कि आज खेल्नु पनि जानु पाएको छैन छोरी।
छोरी अब उसले छेमा आएको कहाँ मकै खान्छ र के के खान्छ?
यसले मकै कहाँ खान्छ रे, यसले पिज्जामा
अहिले त यो मकै खाँदैन, ऊ उम्लो चुसेर बस। आज भर्खर उम्लो चुस्ने बेला भयो तेरो।
एकचोटि खानु त, वान मोर। कस्तो गुलियो छ कि छोरी, म अस्ति भरे के के किनिदिन्छु, आउनु ल खाने नि त छोरीले। अब हामी के के पो किन्नु जाने त, यति खानुपर्छ है, भिटामिन हो नि छोरी यो त। फकाएर आज पनि भात खाऊ खाइरहेछ घुम्नु जाने भनेर के।
आज यी केटीहरू पनि बन्द र त शनिबार बन्द हुन्छ त्यो केटीको त थाहै थिएन त कान्छी। अन्त उता पेमा दिदी नि बन्द, म त छ
शनिबार त प्रायः यो पार्टी त सबै बन्दै हुन्छ।
पारी चाहिँ के को सटर यो चाहिँ?
त्यो काम गर्नु भोलि हेर्न खोलेपछि अहिले हामीले सबैले भन्यो भने तँलाई भोलि रमाइलो लाग्दैन कि।
आफै आफै हेरेपछि रमाइलो
आफै हेर्नुपर्छ, आफैले हेरेपछि रमाइलो।
यो बुढी खोलामा रमाइलो मान्नु। यो प्रभु अलिक अघि देखेको होइन, यो गाडी यहाँ लाग्छ नि त ड्राइभरले, म के गरौँ ड्राइभर गाडी
कहाँ गएछ है ड्राइभर? उचालेर अलिकति भित्तामा सारौँ न हामीले। ए ड्राइभर त उहाँको।
हजुर बिचरा म फर्किँदा
म त यो उचालेर अलिकति भित्तामा राखौँ न भन्दैछु ट्याक्सी।
हामी मकै खाँदैछौँ, गफ हुँदैछ फन्नी फन्नी।
ला बोतल झऱ्यो है त्यो तेलको।
अन्त है म त
घाटा लाग्छ है
रित्तो बोतलमा के घाटा लाग्नु, के मन परेन। यो चाहिँ अलिक पोटी जस्तो लाग्यो। नुन खोर्सानी चम्चा चम्चा।
मकै खाने, उसलाई मिठो लाग्यो छोरा एउटा।
अहिले तपाईँले मलाई देख्नु भने त भाटापारा जानु किन्दा मैले देखेँ तपाईँहरूलाई, आफू व्यस्तमा थिएँ हरेक माल किन्नलाई।
म त आज कस्तो पेट घोचिरहेको छ दिदी, के हो है अहिले
हो यस्तो हुन्छ मिठो, याम्मी याम्मी। वाउ
आएको छ त टिमुर हालै छ त।
खै यता हेरिदिनु न एकचोटि।
ल है अलि तिम्रो 200को टिमुर किनेको 250को
ओ यहाँ त लोकल कुखुरा पाल्दा पनि हुने रहेछ त नि।
होगेर जता ततै
ठुलो बाढी आएछ नि दिएको रहेछ हामीले।
कोठा सरेको हो मान्छे यहाँ। ओ यहाँ तिमीहरूको मुनि पनि छ त ठाउँ खाली त
उता पो खाली भयो हो, त्यहाँ बस्न मिल्ने होइन
के राख्छस् त, ऊ हेर्दै बस्छस् त।
सोटर।
उता पो खाली भयो।
खाली छ हिजो मात्रै खाली भएको।
जाउँ पल्लो घरमा त कता पर
उ त्यो हो पल्लो नयाँ घरमा।
नीलुमा क्या, नीलुमा उँभो अलिअलि बरान्डा देखिरहेको नि।
हामी चाहिँ नयाँ घर भन्छौँ है, नयाँ घरे दाइ भन्छौँ। भर्खर त्यो दाइ आउनुभएको 2-3 महिना मात्रै हुँदैछ नि।
मकै
त्यो दाइले किनेको कहिले बेचेको होला है त्यत्रो घर?
त्यो हिजो सरे नि भाइहरू हिजो त्यो रुममा त्यो उनीहरूले नै बेचेको।
घर बेच्दै भर्खर गएको होला तलबाट, घर बेचेर तलबाट अनि गयो।
मिलन चोक आइयो, मिलन चोक।
पहिला डिसाइड गरौँ के के लिने भनेर होइन, डिसाइड गरौँ होइन, अनि त्यसपछि
छोरी हिँडिरहेछ अगाडि पित्रिक पित्रिक। हामी चाहिँ भाँडा किन्नु हिँडेको, भाँडा पसल, भाँडा ब्यागहरू त यहाँ कस्तो डिजाइन डिजाइनको दामी दामी पाउँदो रहेछ नि। भाँडा पसल आइयो हामी फाइनल्ली।
हामीलाई बर्तन चाहियो। बर्तन भन्नु पनि त कबाटीको भाइहरूले सिकाएको है मलाई। आज बर्तन पनि नै धोएँ भन्ने भन्नु। यो छ राइस कुकर छ, कति कति लिटरको हेरौँ त हामीले।
बान्धो हामीले यहाँ कुकर किन्यो, यस्तो राम्रो ग्लास रहेछ
हिन्दी बोलेको भिडियो गर्नु पर्छ नि। ओइल पट कति राम्रो राम्रो है यो ओइल पटहरू।
होइन। बब्बाल लगेर जाऊँ न त एउटा।
कति हो यो ओइल? यत्रो महँगो भन्छ है म त। चिज है चिज।
म नेक्स्ट टाइम अब यहाँ सिसाको कप लिन आउँछु घर जाने टाइममा। हामीले यो लगेमै फाइनली अब घर गएर म खोलेर देखाउँछु। यो चाहिँ साँडा किन्यौँ, अब लाफिङ खाने रेडी छौँ।
दाजु
हाम्रो छोरीले चाहिँ के खाने त नि?
त्यो मुखमा हात यसले जति चुसेर पनि नखाउँछ है।
के खान्छ छोरीले? के खान्छ? पानीपुरी खान्छ होला नि उसले।
के खान्छ? पानीपुरी घरमा लगेर खाने पानीपुरी त्यसले फेरि धेरै खान्छ नि, अति मन पराउँछ।
लाफिङ खानु लगाएको चाहिँ बनाउने चाहिँ दाजु।
भर्खर भर्खर गएको, कहाँ जाने बसिरहेको जाने बित्तिकै
अनि कस्तो खालको दाजु कहाँ जानुभएको पसल छोडेर?
होइन, आउँछु
यो के यो लाफिङको यस्तो चाहिँ कसरी बनाउने हो कि?
आउनु भनेको थिएँ मैले चल्दैन
मैले एकचोटि बनाएको थिएँ है लाफिङको, यत्रो यत्रो पक पक भाँचेको भाँचेकै भयो। रेगनेले, अनि रेगनेले त आमा र आमा यस्तो हुन्छ लाफिङ छ्यासेछ
आउनु है भनेर पठाएको
ए मजाले पेट दुख्यो।
भन्दै
चार्जर
वासरुम पाउँदैन त? वासरुम टोइलेट।
जाने बित्तिकै आएछ फेरि, त्यहाँ पनि पुगेको थिएन होला है।
नुन चाहिँ तर लाफिङ चाहिँ मिठो लाग्यो कि, तर नुन चाहिँ बब्बाल कडा।
मलाई त बड मिठो लाग्छ लाफिङ।